2073 साल जेठमा पशुपन्छी विकास मन्त्रालय र जनकल्याण बहुउद्देशीय सहकारी संस्थाबीच सम्झौता भई हाट बजारको निर्माण कार्य अघि बढेको थियो। निर्माण कार्यको जिम्मा पाएको सहकारीले केही भौतिक पूर्वाधारहरू निर्माण गरे पनि सम्झौता अनुसार हाट बजार भने सञ्चालन गर्न सकेको छैन। हाट बजार निर्माणको जिम्मा लिएको सहकारी र सञ्चालकको आन्तरिक विवादका कारण बजार सञ्चालनमा समस्या देखिएको हुन सक्ने स्थानीय रामगोपाल तमोलीको आरोप छ।
यो संरचनालाई अहिले चाहिँ तपाईँको इन्जिनियर ल्याएर यसलाई चाहिँ मूल्याङ्कन गराउने हो भने 30 लाखभन्दा बढीको संरचना छैन यहाँ। तर 1 करोड बजेट यसमा चाहिँ समाप्त भएको अवस्था छ। त्यसमा हामी दुखी पनि छौँ, किनभने यो राज्यको ढुक्टी हो।
समितिको लापरवाहीका कारण पनि यो हाट बजार सञ्चालनमा नआएको र समितिको बैठक बस्दा पनि एकले अर्कालाई पैसा खाएको आरोप लगाउने गरेका छन्। 1 करोड लागतमा निर्माण गरिएको संरचनाको विषयमा जनकल्याण बहुउद्देशीय सहकारी संस्था र संरचना निर्माण समितिका पदाधिकारी बीच बेलाबखत विवाद हुँदै आएको छ।
समितिको साथीहरू भन्छन् उसले पैसा खाइदियो, उसले पैसा खाइदियो, उसले उसलाई गुनासो गर्ने, उसले उसलाई गुनासो गर्ने काम अधुरो छ। अहिलेसम्म एक दिन बजार मात्रै यहाँ अर्को फिल्डमा लगाएका छन्। जनताहरूलाई गाई गोरु खुवाउने निर्णय पनि गरेछन्। सिडिओ पनि आएको थियो, लोन दिने अनि के भत्ता दिने, पहिला बजार लगाउनेमा एक दुई बजारको सल्लाह थियो, त्यो पनि गरेनन्।
यता जनकल्याण सहकारी संस्थाका अध्यक्ष लीलबहादुर राणाले हाट बजार समयमै सञ्चालन गर्न नसकेको स्वीकार गर्नुभएको छ। नेपाल सरकारको मापदण्ड अनुसार गोदाम निर्माण, चौपाया बाँध्ने खाली ठाउँ र कार्यालय सबै निर्माण भएको छ।
यो व्यवस्थापनलाई त्यो सुचारू रूपले सञ्चालन गर्ने क्रममा हामी केही ढिला भएका हौँ र अहिले विशेष गरी हप्तामा एक दिन शनिबारको दिनमा हाम्रो यो क्षेत्रका विशेष गरी बर्दिया र बाँकेका विभिन्न क्षेत्रबाट राँगा खरिद गरेर ल्याउने व्यापारीहरूको लागि चाहिँ बस्ने बासको व्यवस्था गरिएको छ।
सम्झौता अनुसार 2074 असार मसान्तबाटै सञ्चालनमा आउनुपर्ने बजार अहिलेसम्म सञ्चालनमा आएको छैन। बाँके र आसपासका जिल्लाबाट ल्याइने पशु चौपायाको वासस्थानका लागि छुट्टै आवासगृह समेत निर्माण गरिएको छ।